स्वर्गीय खड्गबहादुर सिंहको परिकल्पनाले निर्माण भएको टीकापुर सहरलाई गुलाबको सहर बनाउन टीकापुरका नगर प्रमुख रामलाल डंगौरा थारू व्यापक ढङ्गबाट लाग्नु भएको छ। गुलाबको सहर बनाउन उहाँले आजैबाट टीकापुर नगरपालिकामा श्रमदान अभियान समेत सुरु गर्नुभएको छ। अबबाट प्रत्येक हप्ताको शुक्रबार श्रमदान अभियान चलाइने नगर प्रमुख डंगौराले बताउनु भएको छ। टीकापुर सहरलाई गुलाबले हराभरा र रङ्गीचङ्गी बनाउने नगर प्रमुखको योजना छ। गुलाब रोप्न टीकापुर नगरपालिकाको प्राङ्गणबाटै सुरु गरिनेछ, जसका लागि गुलाब लगाउन आज नगर प्रमुख डंगौरासहित अन्य जनप्रतिनिधि, कर्मचारी र टोल विकास संस्थाका मान्छेहरू आएर शुक्रबारे श्रमदान गर्दै हुनुहुन्छ। बिहान 10 बजेपछि नगर प्रमुख डंगौराले माइकिङ गर्दै श्रमदानमा जुट्न सबैलाई अनुरोध गर्नुभयो।
खड्ग बहादुर सिंहको परिकल्पना गरेको टीकापुर नगरपालिका जुन आज प्लान सिटी रहेको छ, यो प्लान सिटीलाई अब हामीले वर्तमानमा रहेका जनप्रतिनिधि, कर्मचारी अथवा उपस्थित टीकापुरवासीहरूले सम्पूर्णले खड्ग बहादुर सिंहले परिकल्पना गरेको टीकापुरको लाई चाहिँ अब हामीले डेन्टिङ पेन्टिङ, रङ रोहन र वृक्षारोपण र फुल रोपेर चाहिँ हामीले साकार गर्ने जिम्मा हाम्रो माठतमा आएको कारणले गर्दा सम्पूर्णले अब हामी टीकापुरलाई बनाउनमा सम्पूर्णको साझा एजेन्डाको रूपमा गुलाब सिटीको परिकल्पना गरेका छौँ।
पालिका प्राङ्गणमा गुलाब रोप्न नगर प्रमुख डंगौरासहित अन्य केही जनप्रतिनिधि र कर्मचारी काम गर्दै हुनुहुन्छ। कोही खन्दै हुनुहुन्छ भने कोही साना साना ढुङ्गा टिपेर साइड लगाउँदै हुनुहुन्छ। यहाँ गुलाबले हराभरा बनाइने नगर प्रमुख डंगौराले बताउनु भएको छ।
पुरै आज हाम्रो जनप्रतिनिधि कर्मचारी लागिसकेका छौँ र अब भोलिको दिनदेखि जति पनि हाम्रा शिक्षक शिक्षिकाहरू प्राइभेट होस्, सरकारी होस् अथवा विभिन्न सङ्घ संस्था होस्, धार्मिक क्षेत्रका साथीहरू सम्पूर्णले अब टीकापुरको चाहिँ श्रम गर्नुपर्छ एक दिन। त्यो श्रमबाट चाहिँ टीकापुरको गुलाब सिटीको रूपमा जो खड्ग बहादुर सिंहको एउटा परिकल्पना थियो, त्यो सपना हो, त्यो साकार गराउनको लागि सम्पूर्ण टीकापुरवासी हामी लागिसकेको अवस्था यहाँलाई जानकारी गराउन चाहन्छु।
अब मेयर साहब, यो तपाईँले शुक्रबार श्रमबार मनाउँछ भन्नुभएको छ नि त, नगरपालिकाले शुक्रबार चाहिँ श्रम गर्ने भन्नुभएको छ होइन? सरसफाइ र निर्माण कार्यमा सहभागी हुने भन्नुभएको छ।
एकदम।
तर यो आज मात्रै सीमित हुन्छ कि भन्ने आशंका धेरैले गरे कि सधैँ हुन्छ कि के हुन्छ
यो सधैँभरि अब टीकापुरको पोलिसी बनाएर हामी अगाडि बढिराखेका छौँ। प्रत्येक शुक्रबार जसरी हामी विद्यालयमा विद्यालय जीवन हुँदै गर्दा हामी अतिरिक्त क्रियाकलाप भनेर चाहिँ शुक्रबारको दिनमा खेल खेलाउनेदेखि लिएर सरसफाइ गर्ने कार्य हुन्थ्यो भने अब चाहिँ हामी सरकारी निकाय, सरकारीमा पनि सरकारी स्तरमा पनि अब हामीले यो प्रक्रिया गर्नुपर्छ। सामाजिक दायित्वभित्र बसी जति पनि सङ्घ संस्थाहरू छन् यहाँ र जति पनि तपाईँको सरकारी कार्यालयहरू छन्, ती सम्पूर्णले चाहिँ अब यहाँका ठालुहरूले श्रम गर्नुपर्छ।
यो खडक चोक नजिकको दृश्य हो जहाँ गुलाब लगाउन जाली लगाइएको छ। त्यहाँको ग्राभेल र साना साना ढुङ्गा आज उठाउँदैछ। जनश्रमदानबाट नै समाज बन्छ भन्ने मूल मर्मका साथ हरेक शुक्रबार श्रमदान गर्ने टीकापुर नगरपालिकाले जनाएको छ। यहाँ नागरिकहरू आएका छन्, कसैले फरुवा बोक्नु भएको छ, कसैले गुलाब रोप्न केही सामग्रीहरू बोकेर खडक चोकमा आज जम्मा हुनुभएको छ। आज नगरपालिकाका कर्मचारी, टोल विकास संस्थाका मान्छेहरू, जनप्रतिनिधि आएर श्रमदान गर्दै हुनुहुन्छ। आगामी दिनमा अन्य सबै सङ्घ संस्थाका मान्छेलाई श्रमदान गराइने नगर प्रमुख डंगौराले बताउनु भएको छ। नजिकै रहेको खड्गबहादुर सिंहको शालिगलाई देखाउँदै नगर प्रमुख डंगौराले भन्नुभयो, उहाँको सपना साकार हामीले पार्नु छ, अहिले जनताले हामीलाई जिम्मा दिएका छन्, त्यो पुरा गर्दैछौँ।
खड्ग बहादुर सिंहले जुन परिकल्पना गरेको टीकापुर हो, यो प्लानिङ टीकापुर हो। विगत वर्षमा हामीसँग थाहा छ राजा रजौटाहरू पनि यसै क्षेत्रमा आएर स्वास्थ्य लाभको कामना हुँदै आज देश शासन सञ्चालन गरे भने र अब खड्ग बहादुर सिंहको परिकल्पनालाई पनि अब हामी अक्षरस रूपमा चाहिँ यसलाई साकार गर्नुपर्छ भन्ने उद्देश्यका साथ जनताहरूले जुन मलाई म्यान्डेट दियो र त्यही म्यान्डेटका साथ मैले चाहिँ यहाँबाट अभियान सुरु गरिरहेको अवस्था छ।
खड्ग सिंहको शालिगले हेरिरहेको छ जमरा पुलतिर, उहाँले के सोचिराख्नु भयो होला? शालिगले के छ कल्पना गर्नुहोस् त।
पक्कै पनि उहाँ यो सोचिराख्नु भएको होला कि यो टीकापुर मेरो टीकापुर प्लानिङ गरेको क्षेत्रलाई चाहिँ नयाँ जनप्रतिनिधि, नयाँ कर्मचारी अथवा नयाँ योद्धाहरू कसरी कहाँबाट जन्मिन्छन् होला र यसको साकार कहिलेसम्म हुन्छ होला भन्ने पक्कै पनि उहाँ ध्यान मनग्न हुनुहुन्छ होला र त्यही किसिमको सोचिराख्नु भएको होला।
नगरपालिकाका कर्मचारीले पनि श्रमदानलाई स्वागत गरेका छन्। यदि नगरपालिका बन्छ भने आफूहरू पनि श्रमदान गर्न तयार रहेको उनीहरूले बताएका छन्।
हाम्रो यो टीकापुर नगरपालिकाको हाम्रो श्रम अभियान अन्तर्गतको आज पहिलो दिन हाम्रो नगर प्रमुखले हाम्रा सम्पूर्ण नेपाल सरकारका राष्ट्र सेवा कर्मचारी र नेपाल सरकारका जनप्रतिनिधिहरूले यो टीकापुर नगरपालिकामा परिसरमा पहिलो पटक यसरी चाहिँ सम्पूर्ण कर्मचारीको र जनताको सहभागितामा यो श्रमदान अभियान सुरु भएको छ।
हजुर हजुर।
यो भनेको के हो भने हामी सम्पूर्ण नेपालीहरूलाई एउटा उदाहरण पनि काम पनि हो कि हामी हरेक कुरामा चाहिँ स्रोतहरूले मात्रै हुँदैन, त्यसको लागि मन पनि चाहिन्छ। त्यो हुनको लागि यस्तो वातावरण हुनुपर्छ र सम्पूर्णले यो अनुकरण काम नेपाल सरकारका अन्य पनि पालिकाहरूले गर्ने हो भने पक्कै पनि हाम्रो देशमा विकासको लागि टाढा र विकासको लागि परसम्म चाहिँ पर्खिरहनु पर्दैन।
हो। यस। यो कस्तो लाग्यो श्रमदान? शुक्रबार श्रम गर्ने भन्नुभयो मेयरले, होइन? कस्तो लाग्यो यो अभियान तपाईँहरूलाई?
यो अभियान एकदमै क्रिएटिभ छ अथवा सृजनात्मक छ। यस्ता अभियानमा सम्पूर्ण नगरवासीहरू र हाम्रा सम्पूर्ण नगरपालिकाका बासिन्दाहरूले यस्तो अभियानमा सहभागिता जनाई हाम्रो नगरपालिकाको विकासमा प्रत्यक्ष रूपमा सहभागिता बनाएर विकासका काममा अगाडि बढाउनु पर्छ भन्ने सन्देश भएको छ। यी कामहरूलाई अझ निरन्तरता दिनको लागि नगर प्रमुखले सम्पूर्ण नगरवासीहरूको सहभागिता जुटाउनको लागि त्यो किसिमको सम्पूर्णलाई यो म्यासेज पनि प्रदान गर्न सकोस्, तपाईँहरूको मिडिया मार्फत सम्पूर्ण जनताले यी कुरा देख्न सकोस् भन्ने पनि यो हामीले अपेक्षा राखेका छौँ।
अब हजुर आर्थिक शाखा प्रमुख चेक काट्नुहुन्थ्यो, आज श्रमदानमा हुनुहुन्छ है यहाँ।
हजुर हो, अब यो हाम्रो यो भिजन जुन छ नि अभियान छ, त्यसमा चाहिँ हाम्रो कतिपय कुराहरू क्रिएटिभ भयो भने हाम्रा क्रिएटिभ कामहरूमा हामी सबैको त्यति नै सहभागिता छ।
हो
एकदमै राम्रो छ, रमाइलो लागिरहेको छ। हामी सबै कर्मचारीहरू जुन अरू दिनहरूमा चाहिँ हामी अब जनतालाई सेवा प्रवाह गर्ने कुराहरूमा चाहिँ लाग्छौँ कर्मचारी राष्ट्र सेवक भने आज चाहिँ हामी आफ्नो नगर चाहिँ अब कसरी सफा हुन्छ, कसरी हराभरा हाम्रो बगैँचाको सहरका रूपमा जुन हामी टीकापुर नगरपालिकालाई लिएका छौँ।
हजुर।
अब यो हामीले बगैँचाको सहर एउटा परिकल्पना गरेर मात्रै हुँदैन, कर्मचारीले पनि सुरुवात चाहिँ हामी आफैबाट गरेका छौँ र कर्मचारी जनप्रतिनिधि मिलेर आज हामी यो सरसफाइ यो हाम्रो कार्यक्रममा लागिरहेका छौँ। र।
टीकापुर बनाउन श्रमदान मात्र होइन, जे पनि गर्न आफूहरू तयार रहेको नागरिक समाजका अगुवा भीमराव चपाईले बताउनु भएको छ। टीकापुरलाई सुन्दर र राम्रो बनाउन टीकापुरका नागरिक जे पनि गर्न तयार रहेको उहाँले बताउनुभयो। श्रमदान अभियानमा जनप्रतिनिधि, कर्मचारी लगायत टोल विकास संस्थाका व्यक्तिहरू पनि हुनुहुन्छ। श्रमदान गर्न आएकाहरू यस्तो भन्छन्।
एकदमै राम्रो हो यो। कर्मचारीहरू सबै मिलेर चाहिँ यसरी गर्नु भनेको एक्लैले व्यक्तिगत गर्नुपर्छ, पालिकाले मात्रै गर्नुपर्छ भन्दा पनि यसमा चाहिँ साथ सपोर्ट हामी सबैले गर्यो, सङ्घ संस्थाहरूबाट, अरू काम कार्यालयबाट कर्मचारीहरू सबै मिलेर गर्दा अझ छिटो छरितो र भरपर्दो एकदमै राम्रो काम चाहिँ हुन्छ जस्तो।
जुन टीकापुर नगरपालिकामा यो मेयर साहबले चाहिँ आयोजना गर्नुभएको यो कार्यक्रम चाहिँ एकदमै महत्त्वपूर्ण, एकदम लाभदायक, उपलब्धिमूलक, एकदमै राम्रो छ। यो कार्यक्रमले चाहिँ भोलिको भिजन चाहिँ एकदमै राम्रो छ भन्ने महसुस भइरहेको छ।
तपाईँ निरन्तर हुनुपर्छ, एक दिनमा टुङ्गिनु हुँदैन।
यो चाहिँ निरन्तर हुनुपर्छ। यसलाई निरन्तरता दिनुपर्ने पनि हामी पनि हो, स्थानीय सरकार प्लस सँगसँगै लाग्नुपर्छ। एउटा नगरपालिकाले मात्रै निरन्तर दिनुपर्छ है भनेर पनि हुँदैन। हामी टोलवासीले पनि सक्रियताका साथ चासो देखाएर आफ्नो टीकापुर, यो टीकापुरले चाहिँ हामीले आफैले बनाउनुपर्छ भनेर चाहिँ एकदमै अग्रसर भएर लाग्यो भने चाहिँ पक्कै एकदमै राम्रो हुन्छ भन्ने।
यसरी टीकापुरलाई गुलाबको सहर बनाउन साथ दिने सबैलाई धेरै धेरै धन्यवाद।